नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
यौन दुर्व्यवहारको आरोप लागेर गत असोज 14 गते कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएपछि रिक्त रहेको सभामुख पदमा आइतबार निर्वाचन हुने भएको छ। सभामुखमा अग्नि सापकोटा निश्चित छन्। उता पितृसत्तात्मक सोचले सभामुख बन्ने अवसर गुमेको गुनासो सहित उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुभएको छ।
यस्तै उपसभामुखमा समर्थन गरे सभामुखका लागि उम्मेदवारी नदिने कांग्रेसले नेकपालाई प्रस्ताव गरेको छ। उता एमसीसीका बारेमा सरकारले राष्ट्रिय सभा सांसदको भ्रम चिर्ने प्रयास गरेको छ। एमसीसी र सैन्य रणनीति फरक विषय भएकाले एकै ठाउँमा नजोड्न समेत सरकारले आग्रह गरेको छ। यसबाहेक हामीसँग स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि छन्। सुरु गरौँ प्राइम टाइम न्युजका हेडलाइन्सबाट।
पितृसत्तात्मक सोचले सभामुख बन्ने अवसर गुमेको गुनासो सहित उपसभामुखले दिइन् राजीनामा। संवैधानिक शक्तिको बलमा विधि स्थापित गरेको जिकिर।
कुनै व्यक्ति, कुनै संस्था होइन। आज पनि भन्दैछु, मेरो ब्याकअपमा संविधान हो।
सभामुखको निर्वाचन 12 गते, भोलि उम्मेदवारी दर्ता। उपसभामुखमा समर्थन गरे सभामुखका लागि उम्मेदवारी नदिने नेकपालाई कांग्रेसको प्रस्ताव।
एउटा सत्तामा छ, एउटा प्रतिपक्षमा छ। स्वाभाविकै रूपमा चाहिँ नि सभामुख या उपसभामुख।
मूल्यवृद्धि नियन्त्रणमा सरकार असफल, 6% माथि पुग्न नदिने लक्ष्य अधुरै। खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि 9% भन्दा बढी।
नेक्स्ट 2 मन्थ्स हामीहरूको मूल्य वृद्धि 9-10%मा हुने स्थिति चाहिँ म देख्छु।
नेपालगञ्ज उपमहानगरपालिकाको सार्वजनिक जग्गा भारतीय नागरिकको कब्जामा, वडा कार्यालयकै मिलोमतोमा जग्गा दिएको भन्दै स्थानीय आक्रोशित।
प्रतिनिधिहरूको मिलो पातोमा हाम्रो ऐलानी जग्गा भारतको व्यक्ति आएर यहाँ कब्जा गराइरहेछन्।
र शहीद स्मारक ए डिभिजन लिगका सातौं चरणका खेल सकिए। त्रिभुवन आर्मी क्लब शीर्ष स्थानमा। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखको उम्मेद्वार टुङ्गो लगाएको भोलिपल्ट उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिनुभएको छ। सभामुख चयनमा मार्ग प्रशस्त गर्न भन्दै तुम्बाहाम्फेले आज राजीनामा दिनुभएको हो। उपसभामुखका रूपमा उहाँले 21 महिना बिताउनुभयो। एक रिपोर्ट।
राजीनामा दिनुअघि बैठकको अध्यक्षता गर्दै आफ्नो भनाइ राख्ने तुम्बाहाङ्फेकै इच्छा अनुसार सोमबार प्रतिनिधि सभाको दुईवटा बैठक राखिएको थियो। सोमबारको पहिलो र उपसभामुखका रूपमा अन्तिम बैठकको अध्यक्षता गर्दै तुम्बाहाङ्फेले राजीनामा घोषणा गर्नुभयो।
प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
प्रतिनिधि सभामा घोषणा गरे लगत्तै तुम्बाहाङ्फेले सभामुखलाई सम्बोधन गर्दै संसद सचिवालयमा राजीनामा पत्र बुझाउनु भएको थियो। संविधान अनुसार सभामुख र उपसभामुखले एक अर्कालाई राजीनामा बुझाउनु पर्ने भएकाले तुम्बाहाङ्फेले हुँदै नभएको सभामुखलाई सम्बोधन गर्दै राजीनामा दिनुभएको हो। यो सँगै सभामुख चयनको किचलोले झण्डै एक महिनादेखि बन्धक रहेको प्रतिनिधि सभाको बैठक पनि सञ्चालन भएको छ। राजीनामा बुझाएपछि सञ्चारकर्मीबीच उपस्थित हुनुभएकी तुम्बाहाङ्फेले प्रतिनिधि सभालाई नेतृत्वविहीन हुन नदिन नेकपाले बल गर्दा पनि आफूले राजीनामा नदिएको प्रश्न पार्नुभयो।
म उपसभामुख प्रतिनिधि सभाको दलको उपसभामुख होइन। मैले यो संस्थालाई संरक्षण गर्ने मेरो दायित्व हो, संविधानले दिएको अधिकार हो, त्यो अधिकार मैले प्रयोग गरेँ, जसको कारणले गर्दाखेरि दलले दिएको निर्देशन आग्रह भए थोरै विचार विमर्श गर्न सकिन्थ्यो। निर्देशन यस संस्थाको प्रमुखको हैसियतले अर्थात् प्रतिनिधि सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ।
पितृ संस्था सोच संस्थागत रूपमै जरा गाडेर बस्दा सभामुख हुने अवसर गुमाए पनि संस्थालाई प्रणालीगत रूपमा अगाडि बढाउने सवालमा भने आफूले बाजी मारेको उनको दावी थियो। नेकपाको सचिवालयले राजीनामा दिन आग्रह गर्दा समेत आफैलाई सभामुख बनाउनु पर्ने तुम्बाहाङ्फेको अडानलाई नेकपा भित्रै शीतल निवासको उक्साहटका रूपमा चित्रित गरिएको थियो। तर संवैधानिक शक्तिले मात्रै आफूलाई अडानमा रहन प्रेरित गरेको उहाँको भनाइ छ।
हामीले कुरा गर्दा पनि भनेको थिएँ, मेरो ब्याकअपमा कुनै व्यक्ति कुनै संस्था होइन। आज पनि भन्दैछु, मेरो ब्याकअपमा संविधान हो।
पूर्व माओवादी समूहले सभामुखमा अडान नछोड्नु, पूर्व एमालेकै उच्च स्तरका केही नेता अनुदार बन्नु र नेकपाको सुझाव लगत्तै राजीनामा नदिनु जस्ता कारणले तुम्बाहाङ्फेले सभामुखको अवसर गुमाउनु परेको ठानिएको छ। नेकपाका अध्यक्षद्वयले उचित समयमा उचित जिम्मेवारीको आश्वासन दिए पनि तुम्बाहाङ्फे तत्काल मन्त्री बन्ने सोचाइमा नरहेको बताइन्छ। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण तुम्बाहाङ्फेको राजीनामासँगै नेकपाले उपसभामुख भने गुमाएको छ। तुम्बाहाङ्फे तत्कालीन नेकपा एमालेको तर्फबाट 2074 चैत 2 गते उपसभामुखमा निर्वाचित हुनुभएको थियो।
प्रतिनिधि सभाले माघ 12 गते नयाँ सभामुख पाउने भएको छ। यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महराले राजीनामा दिएपछि प्रतिनिधि सभा 4 महिना यता नेतृत्वविहीन छ। नेकपाले उम्मेद्वार चयन गरे लगत्तै आज बसेको प्रतिनिधि सभा बैठकमा माघ 12 गते सभामुखको निर्वाचन गर्ने गरी मिति घोषणा गरिएको छ। नेपाली कंग्रेसले उपसभामुखमा समर्थन गरे सभामुखमा उम्मेदवारी नदिने प्रस्ताव नेकपासँग गरेको छ। एक रिपोर्ट।
उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि सोमबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा सभामुखको भूमिकामा रहनुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले 12 गतेका लागि सभामुखको निर्वाचन तोक्नु भएको हो।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनको लागि यही 2076 साल माघ 12 गते महासचिव 12 गते आइतबारको दिन तोकेको छु।
संसद सचिवालयले सार्वजनिक गरेको निर्वाचन तालिका अनुसार माघ 7 गते मंगलबार बिहान 11 देखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। 12 गते 3 बजे बस्ने बैठकमा निर्वाचन हुनेछ। नेकपाले एक महिनाको रस्साकसीपछि आइतबार मात्रै अग्निप्रसाद सापकोटालाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। नेकपाको स्थायी कमिटी सदस्य सापकोटा सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद हुनुहुन्छ। प्रतिनिधि सभामा सुविधाजनक बहुमतमा रहेको नेकपाका उम्मेद्वार नै सभामुख बन्ने निश्चित रहेकाले सोमबारकै बैठकमा सांसदहरूले सापकोटालाई अग्रिम बधाई दिएका थिए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससहित अन्य दलले भने सभामुखको प्रतिस्पर्धी निक्र्योल गरिसकेका छैनन्। कांग्रेसले उपसभामुखमा आफ्नो पार्टीका उम्मेद्वारलाई समर्थन गर्न नेकपा तयार भए सभामुखमा उम्मेदवारी नदिने प्रस्ताव गरेको छ। नभए सभामुख र उपसभामुखका लागि सत्तारूढ र विपक्षीको सोझो सेटमा भिडन्त हुने उसको भनाइ छ।
प्रतिनिधि सभाका नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली काङ्ग्रेस दुईटा ठुला पार्टी हुन्, एउटा सत्तामा छ एउटा प्रतिपक्षमा छ। स्वाभाविकै रूपमा चाहिँ नि सभामुख या उपसभामुख मध्ये हामीले दावा गर्नु चाहिँ त्यो स्वाभाविकै हो, त्यही अनुसारै आउँछ।
सभामुखमा उम्मेदवारी दिनु परे पुष्पा भूषाललाई अघि सार्ने कांग्रेसको तयारी छ। भूषाल यसअघि 2074 चैत 2 गते उपसभामुखका लागि भएको निर्वाचनमा तत्कालीन एमालेकी डाक्टर शिवमाया तुम्बाहाम्फेसँग पराजित हुनुभएको थियो। संसद सचिवालयले सभामुख चयन भएपछि उपसभामुखका लागि निर्वाचन गराउनेछ। सभामुख लिएका कारण संवैधानिक रूपमा उपसभामुखमा दावेदारी प्रस्तुत गर्न नपाए पनि संख्याका आधारमा नेकपाले समर्थन गर्ने उम्मेद्वार नै उपसभामुख हुने निश्चित छ। नेकपाले उपसभामुखमा कसलाई समर्थन गर्ने भन्ने निर्णय नगरिसकेकाले कांग्रेससहित अन्य विपक्षी दल उसलाई फकाउनै पर्ने बाध्यतामा छन्। Political bureau, न्यूज 24 television, Kathmandu.
मूल्यवृद्धि नियन्त्रण गर्न सरकार असफल भएको छ। चालु आर्थिक वर्षमा मूल्यवृद्धि 6% भन्दा माथि पुग्न नदिने लक्ष्य भए पनि अहिले नै 6.55% पुगेको हो। तथ्याङ्क अनुसार तरकारी, माछा मासु, दाल, फर्सनिङको सामानको भाउ निकै बढेको छ। एक रिपोर्ट।
काठमाडौँमा नेपालको अन्य क्षेत्रमा भन्दा उच्च महँगी भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा काठमाडौँ उपत्यकामा 7.60% मूल्य वृद्धि भएको छ भने तराईमा 6.66% वृद्धि भएको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 9.76% र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 4.10% रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले मूल्य वृद्धि मापनका लागि 496वटा वस्तुलाई लिने गर्दछ। यसमध्ये खाद्य वस्तुको हिस्सा 41.91% छ भने गैर खाद्य वस्तुको हिस्सा 56.09% छ, जसमा सबैभन्दा बढी हिस्सा गैर खाद्यतर्फ 20.30% घरायसी सामग्रीले ओगट्छ। यदि यही अनुपातमा मूल्य वृद्धि हुने हो भने 2 महिनामा मूल्य वृद्धि 9%को हाराहारीमा पुग्ने अर्थविदको अनुमान छ।
अब यो मूल्य वृद्धिकै ट्रेन्डमा जाने हो भनेदेखि हामीहरूको कति मूल्य केही चाहिँ हदसम्म मूल्य वृद्धि हाम्रो इम्पोर्टेड हो। भनेको मतलब भारतबाट हामी वस्तु मात्रै हामी आयात गर्दैनौँ कि हामी मुद्रास्फीति इन्फ्लेसन पनि हामी आयात चाहिँ गर्छौँ। अब यो महिनाको इन्डियाको के अरे डिसेम्बरकै हेर्ने हो भनेदेखि यो 7% क्रस गरिसकेको चाहिँ छ। त्यसले गर्दाखेरि अब मेबी इन नेक्स्ट 2 मन्थ्स हामीहरूको मूल्य वृद्धि 9-10%मा हुने स्थिति चाहिँ म देख्छु।
चामलदेखि तरकारी, मासु लगायत अधिकांश उपभोग्य वस्तु भारतबाट नै आयात हुने गरेको छ। त्यसले भारतमा कुनै सामानको भाव महँगिएको अवस्थामा नेपालमा पनि स्वतः महँगी बढ्ने गरेको छ। भारतको अस्वाभाविक मूल्य वृद्धिका कारण यस्तो अवस्था आएको भन्दै राष्ट्र ब्याङ्कले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्ने अर्थविदको दावी छ।
हामीले विगत 5-7 महिना एक वर्षदेखि हेऱ्यौँ भने भारतमा भन्दा हामी कहाँ मूल्यवृद्धिको चाप चाहिँ अलि उच्च छ। यो चाहिँ राम्रो होइन। भारतमा भन्दा त्यही वस्तुको मोल भारतमा भन्दा यहाँ बढी भयो भने हाम्रा मान्छेहरूलाई फाइदा हुँदैन, हामीले निर्यात गर्न सक्दैनौँ। भारतीयहरूलाई हाम्रो सामानहरू महँगो हुन्छ र हामीलाई भारतीय सामानहरू सस्तो हुन्छ। यस्तो भयो भने व्यापार घाटा बढ्छ, होइन, नेपालीहरूले लगानी गर्दैनन्।
तत्कालका लागि मात्रै भए पनि मूल्य वृद्धि बाहेकका अर्थतन्त्रका सूचकाङ्क सुधारात्मक देखिएका छन्, तर दीर्घकालीन नहुने हुँदा मूल्य वृद्धि बढ्ने आँकडामा सरकारले ध्यान दिनुपर्ने सरोकारवालाको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन सैन्य गठबन्धन नभएको दोहोर्याएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सदस्यलाई सरकारका तर्फबाट आज ब्रिफिङ गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सैन्य गठबन्धनसँग एमसीसीको कुनै सम्बन्ध नभएको दावी गर्नुभएको हो। नेपालले सन् 2004 देखि नै सम्झौताका लागि पहल गरेको तथा गरिबी निवारण र पूर्वाधार विकाससँग सम्बन्धित कार्यक्रम भएकाले तर्कवितर्क नगरी एमसीसी सम्झौता संसदबाट पारित गर्नुपर्ने मन्त्री गेवालीको भनाइ थियो। राष्ट्रिय सभामा नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले एमसीसीबारे नेकपामा एउटै मत बनोस् भन्ने उद्देश्यले परराष्ट्र मन्त्रीले त्यसबारे ब्रिफिङ गरेको जानकारी दिनुभयो।
मन्त्रीज्यूसँग स्पष्ट हुन चाहेका थियौँ, उहाँले स्पष्ट पार्नुभयो र हामी चाहिँ केही लागेका जिज्ञासाहरू हामीले सोध्यौँ र उहाँले चाहिँ त्यसमा पनि स्पष्ट पार्ने काम गर्नुभएको छ। र अब हामी यो विषयमा चाहिँ कम्तीमा पनि हाम्रो दलभित्र एउटै मत बनोस् भन्ने हिसाबले चाहिँ प्रस्तुत भएका छौँ।
सरकारले 2 वर्ष अगाडि अमेरिकासँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सहायता सम्बन्धी सम्झौता गरेको थियो। सरकारले यो सम्झौता संसदबाट अनुमोदन गराउने तयारी गरेपछि नेकपाभित्र एमसीसी अमेरिकाको इन्डो पेसिफिक रणनीति रहेको नरहेको बारे बहस र विवाद हुँदै आएको छ।
राष्ट्रिय सभा सदस्यको माघ 9 गते बिहिबारको निर्वाचनको सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। निर्वाचन आचार संहिता बमोजिम 48 घण्टा अगाडि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने भएको हो। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गर्न गराउन मौन अवधि र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न गराउन नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह लगायत सरकारवालाको ध्यान आकर्षण गराइएको छ। मुलुकका 7वटा प्रदेशका उच्च अदालत रहेका जिल्ला मोरङ, धनुषा, ललितपुर, कास्की, दाङ, सुर्खेत र डोटीमा निर्वाचन केन्द्र कायम गरिएको छ। मौन अवधिमा कुनै पनि सञ्चार माध्यमबाट निर्वाचन प्रसार प्रसार कार्य गर्न गराउन पाइने छैन। उद्घाटनको 7 महिनापछि हस्तान्तरण गरिए पनि गणतन्त्र स्मारकमा प्रवेश पाउन सर्वसाधारणले अझै कम्तीमा 4 महिना कुर्नुपर्ने भएको छ। झन्डै एक दशक लगाएर काठमाडौँको नारायणहिटीमा बनाइएको स्मारक जेठ 15 पछि मात्रै सर्वसाधारणका लागि खुला गर्न लागि हो।
नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्वपट्टि 35 रोपनी जग्गा क्षेत्रफलमा गणतन्त्र स्मारक निर्माण भएको छ। 44 करोड 91 लाख लागतमा यो स्मारकको निर्माण भएको हो। नेपालमा गणतन्त्र स्थापनाको चिरकाल प्रयत्न सम्झनाको लागि यो स्मारकको निर्माण गरिएको हो। स्मारकमा चारवटा स्तम्भहरू रहेका छन्। पहिलो स्तम्भले गणतन्त्र स्थापनाको निमित्त ज्यान गुमाएकाहरूको सम्झनामा, त्यसैगरी दोस्रो स्तम्भले घाइते तथा अङ्गभङ्ग भएहरूको सम्झनामा, त्यसैगरी तेस्रो स्तम्भले बेपत्ता पारिएकाहरूको सम्झनामा र चौथो स्तम्भले गणतन्त्रका योद्धाहरूको प्रतिनिधित्व गर्छ। यिनीहरूलाई एउटा रिङले घेरिएको छ र बीचमा क्रस रहेको छ। क्रसमा लाइटहरू रहेका छन् र त्यो लाइट सिधै तल नेपालको नक्सामा पर्न जान्छ, जसले शहीदहरूले दिएको बलिदानी खेर नगएको र देशलाई गतिशील अवस्थामा अगाडि बढ्न मद्दत पुगेको दर्शाउँदछ। स्मारकको तलपट्टि सङ्ग्रहालय रहेको छ। त्यसैगरी कतिपय स्थानमा अहिले पनि निर्माण कार्य भइरहेको छ। यसको बाहिरपट्टि नेपालको ऐतिहासिक घटनाक्रमहरूलाई लेखिएको छ। कतिपय स्थानमा शहीदहरूको र ऐतिहासिक घटनाक्रमहरूको तस्बिरहरू राखिएको छ। गणतन्त्र स्थापनाको लागि योगदान दिएकाहरूको सम्झनामा बनाइएको स्मारक आगामी जेठ 15 गतेदेखि सर्वसाधारणको लागि खुल्ला हुँदैछ। तर गणतन्त्र स्थापनाको लागि लड्दा लड्दै घाइते भएका कतिपयले अहिलेसम्म उपचार पाएका छैनन्, अङ्गभङ्ग भएका कतिपयले राहत पाएका छैनन् भने बेपत्ताहरूको परिवार अहिले पनि आफन्तको खोजीमा छ। यिनीहरूले न्याय कहिले पाउने त? क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। छिमेकी मुलुक चीनमा कोरोना भाइरसका कारण 3 जनाको मृत्यु हुँदा 200 भन्दा बढी व्यक्तिमा संक्रमण भेटिएको छ। चीनबाट संक्रमण भित्रन सक्ने भन्दै नेपालले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सतर्कता अपनाउन थालेको छ। आगमन कक्षमा प्रवेश गर्नु पूर्व यात्रुको स्वास्थ्य परीक्षण सुरु गरिएको छ। एक रिपोर्ट।
यी हुन् त्रिभुवन विमानस्थलका तीन छुट्टा छुट्टै हेल्थ डेस्क। त्रिभुवन विमानस्थलमा चाहिँ स्वास्थ्य जाँच परीक्षणको व्यवस्था कस्तो छ त भनेर हेर्दैछौँ। विमानस्थलका तीन मध्ये यो प्रस्थान गर्नु अगाडिको हेल्थ डेस्क हो। यो आगमन कक्ष अगाडिको इमर्जेन्सी मेडिकल केयर।
र यो आगमन छिर्नु अगाडि सरुवा रोग जाँच कक्ष हो। यो अराइभल अगाडि चाहिँ यो हामी देख्न सक्छौँ इमर्जेन्सी मेडिकल केयर भनेर यो राखिएको छ र यहाँबाट जुन यात्रुहरू आउने गर्छन् या यात्रुहरू पर्खाइमा हुन्छन्, कतिपय यहाँ लाइनमा हुन्छन्, उनीहरूलाई केही समस्या आयो भने तुरुन्तै जुन स्वास्थ्य उपचार दिन सकिने गरी चाहिँ यो emergency medical centre medical care भनेर राखिएको छ।
बिचमै गाह्रो भएर चाहिँ हामीलाई कल आउँछ टिडिओबाट, माथि अपरेसन बिल्डिङबाट। अनि हामी चाहिँ त्यहीँ अब रनवेमै गएर पेसेन्टलाई फ्लाइटमा गएर लिएर अनि इभ्यालुएट गरेर अनि हस्पिटल पुर्याउने, अनि यहीँबाट अब अक्सिजनहरू व्यवस्था गरेर त्यस्तो गर्ने, त्यस्तो हुन्छ।
स्वास्थ्य सेवा विभाग इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चाहिँ एउटा जुन चेकअपको व्यवस्था गरेको छ र हामी त्यसैतर्फ अहिले जाँदैछौँ। यो अराइभलको जुन यो एरिया हुँदै हामी त्यो अहिले जुन इपिडिमियोलोजीले राखेको सेन्टरतर्फ जाँदैछौँ र यो विमानस्थलको अराइभल छिर्नु अगाडि नै राखिएको छ। चीन, थाइल्यान्ड, जापान लगायत देशहरूमा चाहिँ कोरोना भाइरस अहिले देखिएको छ र कोरोना भाइरस नेपाल पनि भित्रने सम्भावना उच्च रहेको छ। त्यससँगै स्वास्थ्य सेवा विभागले जुन यो विमानस्थलमा रहेको हेल्थ डेस्कमा चाहिँ जुन जाँच एकदमै कडा पारिएको हो र हामी यहाँ देख्न सक्छौँ। यहाँनिर लेखिएको पनि छ, फिभरहरू छ भने चाहिँ यहाँनिर सम्पर्क गर्नुहोला भनेर भनिएको छ। यदि चाइना, थाइल्यान्ड, जापानबाट आएको हो भने चाहिँ
कोरोना भाइरस चाइनामा 13 जनवरीमा देखिएपछि स्वास्थ्य मन्त्रालय हाई एलर्ट अपनाएको छ। यसमा हामीसँग कन्सल्टेन्ट, कम्युनिटी मेडिसिन कन्सल्टेन्ट हुनुहुन्छ र हामी 24 आवर यहाँ चाइनाबाट आउने, जापानबाट आउने र थाइल्यान्डबाट आउने प्यासेन्जरहरू जसलाई स्वास्थ्य समस्या छ र भोलुन्ट्री उहाँहरू हामीलाई स्वास्थ्य समस्या छ भनेर हामीले यहाँबाट हेर्दाखेरि बिरामी जस्तो देखिने व्यक्तिहरूलाई हामी यहाँ बोलाएर यहाँ ल्याएर स्वास्थ्य परीक्षण गर्छौँ।
यी हेल्थ डेस्कमा रोग भित्रन सक्ने जोखिमको लागि मात्र नभई आकस्मिक स्वास्थ्य समस्या र बिरामी परेका यात्रुको पनि उपचार हुने गर्दछ।
तत्काल रेस्क्यु गरेर लाउनु परेको घटनाहरू चाहिँ छ हामीसँग। र सामान्य पेसेन्टलाई चाहिँ अब जस्तो ज्वरो आएर टाउको दुखेर, एकदम टाउको दुखिरहेको बेलामा, ज्वरो आइरहेको बेलामा ऊ प्लेनमा चढौँ नचढौँ भन्ने दुविधामा हुन्छ नि त। गएर हामीले इभ्यालुएट गरेर त्यस्तो गर्न नमिल्ने छ भने हामी अपलोड गरिदिन्छौँ। होइन उसलाई ट्राभल गर्नलाई केही समस्या हुँदैन जस्तो लाग्छ भने चाहिँ हामीले फिट टु फ्लाई बनाएर दिएर चाहिँ हामीले उनीहरूलाई सहयोग गर्छौँ।
यदि कुनै त्यस्तो चाहिँ सङ्क्रमण रोगहरू लिएर आउने त्यस्ता कन्ट्रीहरूबाट भिजिट गर्ने यात्रुहरू हुनुहुन्छ भने उहाँहरूलाई पहिले यहाँ हाम्रो एयरपोर्टभित्र छिर्नुभन्दा अगाडि नै आउँदा आउँदैको हाम्रो इन्ट्रान्समै, अराइभलको इन्ट्रान्समै त्यो एउटा यो हाम्रो स्वास्थ्य विभागसँगको सहकार्यमा यो इपोलोजी डिपार्टमेन्टको यहाँ एउटा युनिट छ र त्यहाँ चाहिँ दक्ष चाहिँ के अरे चिकित्सकहरू बस्नुहुन्छ र अराइभलमा चाहिँ कुनै त्यस्तो पेसेन्जरहरूलाई मेडिकल एसिस्टेन्स दिनु पर्यो भने नर्विकसँगको सहकार्यमा हामीले अराइभलमा मेडिकल सेन्टर छ भने हाम्रो चाहिँ डिपार्चर लगायत अरू जुन एयरपोर्टमा आउने यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई प्राइमेरी अर्को चाहिँ त्यस्तो मेडिकल एसिस्टेन्स चाहियो भने हाम्रो एयरपोर्टकै बाहिरै नै यो एयर साइडभित्र छिर्नुभन्दा अगाडि नै यो हाम्रो अपरेसन बिल्डिङको छेउमा हामीले केएमसीसँगको सहकार्यमा हाम्रो अर्को पनि मेडिकल सेन्टर छ।
पर्यटन वर्ष मनाइरहँदा हामीले अन्य देशबाट आएका पर्यटकहरूबाट रोग भित्राउन सक्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। यही जोखिमलाई मध्यनजर गर्दै यो त्रिभुवन विमानस्थलमा यसरी स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको हो। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
नेपालगञ्ज उपमहानगरपालिकाको सार्वजनिक जग्गा भारतीय नागरिकले कब्जा गरेको भेटिएको छ। वडा कार्यालयकै मेलोमतोमा सार्वजनिक जग्गा घर बनाउन दिएको पाइएपछि स्थानीय विरोधमा उत्रिएका छन्। एक रिपोर्ट।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 को मिले महत्वमा सार्वजनिक जग्गा भारतीयलाई भोग चलनका लागि दिएको भन्दै स्थानीयले विरोध गरेका छन्। बारम्बार वडा कार्यालयले मनोमानी ढङ्गबाट सार्वजनिक जग्गा अरूलाई भोग चलनका लागि दिने गरेको स्थानीयको आरोप छ।
भारतबाट आएको व्यक्तिले यहाँ हाम्रो वडा कार्यालयका प्रतिनिधिहरूको मिलो पात्रमा हाम्रो ऐलानी जग्गा भारतको व्यक्ति आएर यहाँ कब्जा गराइरहेछन्। उनीहरूको विरोधमा हामी युवाहरू सबै जुटेर एकबद्ध भएर वडा कार्यालयका अध्यक्ष र जनप्रतिनिधिको विरोधमा हामी दाबी गरिरहेछौँ।
सार्वजनिक जग्गामा घर निर्माण भएको थाहा पाएपछि स्थानीयले ओडालाई जानकारी गराउँदा उल्टै धम्की खेप्नु परेको उनीहरूको गुनासो छ। सार्वजनिक जग्गामा करिब एक महिना अगाडिदेखि भारतीयले घर निर्माण गर्दा पनि स्थानीय सरकार मौन रहेको उनीहरूको भनाइ छ।
भारतीय नागरिकले चाहिँ आएर हाम्रो कब्जा गरोस् यो चाहिँ भएन। यो चाहिँ बरु चाहिँ त्यो दिनै छ भने चाहिँ हाम्रो चाहिँ नेपालमा बस्ने हाम्रो यही वडाका चाहिँ नागरिकलाई चाहिँ हाम्रो अब जस्तै दलितहरू अथवा चाहिँ हाम्रो जग्गा धनी जसको जग्गा छँदै छैन, त्यो हाम्रो घर बस्ने चाहिँ ठाउँ छैन, त्यसलाई बरु दिए चाहिँ धर्म हुन्थ्यो।
वडा नम्बर 14 का 3वटा स्थानमा सार्वजनिक जग्गा कब्जा भएका छन्। वडा कार्यालय अगाडि रहेको सभागृह नजिकै 10 धुर जग्गा भारतीय नागरिकले वडाकै सहमतिमा भोगचलन गर्न दिएपछि स्थानीय विरोधमा उत्रिएका छन्। यता वडा नम्बर 14 का वडा अध्यक्ष ओमकारनाथ मिश्राले भने वडाको सिफारिसमा चिया नास्ता पसल सञ्चालन गर्न दिएको बताउनुहुन्छ। वडाको सिफारिसमा बनिरहेको घर सार्वजनिक जग्गामै रहेको स्वीकार गर्दै वडा अध्यक्ष मिश्राले घर बनाउने व्यक्ति नेपाली नागरिक भएको दावी गर्नुभयो।
त्यो बौनियापुरको सीताराम तेलीको छोरो हो है, भारतीय भने गलत, 100को 100% गलत। सीताराम तेलीको छोरो हो, उसको आमा बाबुको नागरिकता छ, उसको जन्म दर्ता छ, नागरिकता बनाएको छैन है। त्यसलाई चिया नास्ताको लागि 1-1.5 धुर जग्गा, त्यो कुनै ऊ पनि होइन, 1-1.5 धुर जग्गा हामीले वडाबाट प्रतिनिधिहरूले सल्लाह गरेर उसलाई चिया नास्ता बेच्नको लागि केही दिनको लागि त्यसलाई त्यहाँ बस्न ठाउँ दिएको।
नेपालगञ्जमा सार्वजनिक जग्गा मिचिने घटना यो नयाँ होइन। 20 वर्ष जनप्रतिनिधि नभएको मौका छोपी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र रहेका धेरै सार्वजनिक जग्गा मिचिएका छन्। तर पछिल्लो समय स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आए पनि सुनवाई हुन सकेको छैन। बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारूको रिपोर्ट।
अब बिजनेस न्युज।
एक महिनाको अवधिमा 193 अङ्कले सुधार भएको शेयर बजारमा सोमबार भने 26.54 अङ्कले करेक्सन भएको छ। लगातार बजारमा सुधार हुँदै जाँदा करिब 19 महिना पछाडि फर्किएको शेयर बजार सोमबार भने गिरावट आएको हो। सोमबार सूचकमा गिरावट आए पनि कारोबार रकम भने 1 अर्ब 97 करोड रुपैयाँको भएको छ। आइतबार नेप्से सूचक 33 अङ्कले सुधार हुँदा कारोबार रकम 2 अर्ब 16 करोड रुपैयाँ नागेको थियो। सूचकलाई कारोबार रकमले साथ दिएको भन्दै लगानीकर्ता पोर्टफोलियो परिवर्तन गर्दै सेयर खरिद बिक्री गरिरहेका छन्। दोस्रो बजारमा खासै नयाँ लगानीकर्ता प्रवेश नगरे पनि पुरानै लगानीकर्ताहरूले सेयर खरिद गरिरहेको देखिन्छ। सोमबार धेरै कारोबार गर्नेमा हिमालयन डिस्टिलरीले 20 करोड 92 लाख रुपैयाँ बराबरको कारोबार गरेको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा एनसीसी बैंक रहेको छ, जसको 13 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी सोमबार व्यापारमूलक समूहमा 6% भन्दा धेरैको गिरावट आएको छ भने हाइड्रो पावर, फाइनान्स र होटल समूहको सूचकमा 3% भन्दा धेरैले ओह्रालो लागेको छ। सोमबार अधिकांश समूहको सूचकमा भने 1 देखि 2% सम्मको गिरावट आएको छ। सोमबार धेरै मुनाफा कमाउनेमा मल्टिपर्पोज फाइनान्सका लगानीकर्ता रहेका छन्, जसले 9.77% मुनाफा आर्जन गरेका छन्। त्यसैगरी धेरै घाटा बेहोर्नेमा सामुदायिक लघुवित्तका लगानीकर्ता रहेका छन्, जसले 9.64% घाटा बेहोरेका छन्।
अब डिस्ट्रिक्ट न्युज।
फागुन 1 गतेदेखि सुर्तीजन्य पदार्थको बिक्री तथा सेवन सम्बन्धी ऐन कार्यान्वयनबारे जानकारी दिन विराटनगरमा सचेतना र्याली आयोजना गरिएको छ। प्रदेश सरकारले फागुन 1 गतेदेखि मोरङमा सुर्तीजन्य पदार्थको बिक्री वितरण र सेवनमा कडाई गर्ने गरी प्रतिबन्ध लगाउने घोषणा गरेको छ। विराटनगरको वीरेन्द्र सभागृहबाट सुरु भएको सचेतना र्याली विभिन्न भागको परिक्रमापछि जनआन्दोलन चोकमा सभामा परिणत भएको थियो। चितवनको नारायणी नदी किनारमा सञ्चालन हुने कोटी होम महायज्ञको तयारी अन्तिम चरणमा पुगेको छ। आयुर्वेदिक शिक्षालय स्थापना गर्ने र क्यान्सरबाट पीडित विपन्न परिवारलाई सहयोग गर्ने उद्देश्यले महायज्ञ गर्न लागि हो। माघ 11 देखि एक महिनासम्म चल्ने महायज्ञ स्थलमा नौतल्ले यज्ञ मण्डप निर्माण गरिएको छ।
उक्त महायज्ञमा 108 पण्डितहरू आउन सुरु भएको धर्मपाल गुरु वरिष्ठले जानकारी दिनुभयो।
माघको 11 गतेबाट फागुनको 11 गतेसम्म एक महिने कोटी होम हामीले गर्न गइरहेको अवस्था हो। यसमा हामीले यसभित्र 108वटा कुण्डमा औषधीय पदार्थहरू चाहिँ हामीले दिएर यो पर्यावरण प्रकृतिको लागि सूत्रीकरण गर्नको लागि, राम्रो गराउनको लागि हामीले गर्न गइरहेको।
साथै महायज्ञका लागि 108 तीर्थस्थलको जल लिन गएको टोली पनि जल लिएर फर्किने काम भइरहेको छ। उक्त महायज्ञमा दैनिक 5000 भन्दा बढी श्रद्धालुहरू आउने अपेक्षा राखिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराले 1.5 किलो चरेसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बडीमालिका नगरपालिका वडा नम्बर 3 का वडा सदस्य श्याम खड्का र गौमुल गाउँपालिका 1 का देवबहादुर रोकाया रहेको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। उनीहरू दुवैजनालाई आइतबार साँझ बडीमालिका नगरपालिका 9 गौरी बजारबाट पक्राउ गरिएको प्रहरी निरीक्षक दानबहादुर रोकायाले जानकारी दिएका छन्। प्रदेश लोकसेवा आयोग सिफारिस समितिले प्रदेश नम्बर 1 मा 3 जनाको नाम सिफारिस गरेको छ। प्रदेश लोकसेवा आयोगको अध्यक्षमा उत्तम कुमार भट्टराई, सदस्यमा टीकादत्त राई र काङ्ग्रेस कोटाबाट सजना दाहाललाई सिफारिस गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले जानकारी दिनुभयो। प्रदेश लोकसेवा आयोग सम्बन्धी ऐन 2076 अनुसार सिफारिस समितिले प्रदेश प्रमुख समक्ष नाम सिफारिस गरेको हो। सिफारिस समितिमा प्रदेशका मुख्यमन्त्री, सभामुख र प्रमुख विपक्षी दलका नेता रहने प्रावधान छ।
न्युजहरू अझै बाँकी छ, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज,
शहीद स्मारक ए डिभिजन लिगको सातौं चरणका खेल सकिएका छन्। सोमबार अन्तिम दुई खेलसँगै लिगको सातौं चरण सकिएको हो। सातौं चरणसम्म आइपुग्दा शीर्ष स्थानको दौड निकै रोमाञ्चक बन्न पुगेको छ। विभागीय टिम त्रिभुवन आर्मीले शीर्ष स्थानको अङ्क फराकिलो बनाएको छ। सोमबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको दोस्रो खेलमा च्यासल युथ क्लबलाई 3-0ले हराउँदै आर्मीले स्पष्ट लिगमा 3 अङ्क जोडेको छ। आर्मीको जितमा कप्तान भरत खवास, नवैक श्रेष्ठ र सन्तोष तामाङले एक एक गोल गरे। यता 7 खेलमा 13 अङ्क जोडेको मच्छिन्द्र दोस्रो स्थानमा छ। त्यस्तै आर्मीसँगको हारपछि 7 खेलमा 6 अङ्क जोडेको च्यासल 12औं स्थानमा छ। त्यस्तै सोमबार नै भएको पहिलो खेलमा सङ्कटा र बिग्रेडले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको पहिलो खेलमा दुवै टिमले गोलरहित बराबरी खेलेका हुन्। बराबरीसँगै सङ्कटा 7 खेलमा 9 अङ्क जोड्दै लिगको 8औं स्थानमा छ। यता 7 खेलमा 8 अङ्क जोडेको बिग्रेड भने 9औं स्थानमा छ। पाँचौं आरबीबीएनभी राष्ट्रिय भलिबल च्याम्पियनसिप महिलातर्फ भरतपुर मेट्रो खेलकुद परिषद विजयी भएको छ। समूह चरणबाट बाहिरिसकेको बीएमसीले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। सोमबार राष्ट्रिय खेलकुद परिषदको कवडलमा भएको खेलमा बीएमसीले जेभीसीलाई 25-8, 25-9, 25-15 को सेटमा हरायो। त्यस्तै सेनाको त्रिभुवन आर्मी समूह एमा समूह विजेता बन्दै अन्तिम 8मा पुग्न सफल भएको छ। आर्मीले नयाँ बजार सामाजिक क्लबलाई 25-15, 25-17 को सोझो सेटमा पराजित गर्यो। च्याम्पियनसिप अन्तर्गत अब मंगलबार पुरुषतर्फ एपीएफ र जेभीसी, दोस्रो खेलमा एनपीसी र एमभीसी बीच खेल हुनेछ। त्यस्तै महिलातर्फको एपीएफ र आर्मी र दोस्रो खेल एनएचडी र डीएससी बीच प्रतिस्पर्धा हुनेछ। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित मेलबर्न स्टार्सले बिग ब्यास क्रिकेट लिगमा दोस्रो हार बेहोरेको छ। सोमबार मेलबर्न सिडनी सिक्सरसँग डीएल पद्धतिका आधारमा 21 रनले पराजित भएको हो। वर्षाका कारण खेल प्रभावित भएपछि खेल 14 ओभरमा झारिएको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सिडनीले 3 विकेट गुमाएर 143 रन बनाएको थियो। जवाफमा मेलबर्नले 5 विकेट गुमाएर 14 ओभरमा 125 रन मात्र बनाउन सक्यो। उसका लागि मार्कुस स्टोनिसले 62 रन बनाए पनि टिमको हार भने टार्न सकेनन्। सिडनीका मोएस हेरेक्विक्सले 72 र जेम्स भिन्सले not out 41 run जोडेका थिए। यता बलिङतर्फ मेलबर्नका लागि सन्दीपले सुरुवातमै 2 विकेट लिए। सन्दीपले सिडनीका ओपनर द्वयलाई आउट गरेका थिए। 3 ओभर बलिङ गरेका सन्दीपले 38 रन खर्चिएर 2 विकेट लिएका हुन्।
अब इन्टरनेसनल न्युज।
चीनमा कोरोना भाइरसबाट 3 जनाको मृत्यु भएको छ। चिनिया अधिकारीका अनुसार कोरोना भाइरसबाट 3 जनाको मृत्यु भएको र संक्रमितको संख्या 200 पुगेको हो। चिनिया आधिकारिक विवरण अनुसार पछिल्लो समयमा 45 जना सो भाइरसबाट संक्रमित भएको प्रयोगशाला परीक्षणबाट पुष्टि भएको थियो। चीनका धेरै सहरमा फैलिएको यो भाइरस अब चीनको वुहान सहरमा समेत देखिएको छ। कोरोना भाइरस एक जटिल किसिमको भाइरस भएको विश्व स्वास्थ्य संगठनको दावी छ। इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शनका क्रममा 13 जना प्रदर्शनकारी घाइते भएका छन्। सुरक्षाकर्मीले प्रहार गरेको अश्रु ग्यास र गोली प्रहार हुँदा 13 जना प्रदर्शनकारी घाइते भएका हुन्। बगदादमा इरानी कमान्डर कासिम सुलेमानीलाई अमेरिकाले हत्या गरेपछि सरकार विरोधी प्रदर्शन मत्थर भएका थिए, तर गत सातादेखि पुनः प्रदर्शन चर्किन थालेका छन्। सहरको सिनाक पुल र तायरान स्क्वायरमा अश्रु ग्यास र गोली हानिएको थियो। इराकका लागि संयुक्त राष्ट्रसंघका दूतले इराकका राजनैतिक सम्भ्रान्तलाई सुधारका लागि पहल गर्न र विरोधकर्तालाई शान्तिपूर्ण प्रदर्शन गर्न समेत आग्रह गरेका छन्। करिब 4 महिनादेखि चलिरहेको विरोध प्रदर्शनमा सुरक्षा बलको गोलीका कारण कम्तीमा 500 जनाले ज्यान गुमाइसकेका छन्। भारतीय सत्तारूढ दल भाजपाका पश्चिम बंगाल प्रमुख दिलीप घोषले 50 लाख मुसलमानलाई खेद्ने अभिव्यक्ति विवादमा तानिएको छ। घोषले घुसपैठ गरी भारतमा बसिरहेकाको पहिचान गरी 50 लाख मुसलमानलाई देश बाहिर खेदिने बताएसँगै उनी विवादमा तानिएका हुन्। एक र्यालीलाई सम्बोधन गर्ने क्रममा घोषले पहिले उनीहरूको नाम मतदाता सूचीबाट हटाइने र त्यसपछि मुख्यमन्त्री ममता ब्यानर्जीले तुस समेत साध्न नपाउने बताएका थिए। पश्चिम बंगालकी मुख्यमन्त्री बनर्जी भाजपा नेतृत्वले ल्याएको नागरिक संशोधन कानूनको विपक्षमा उभिएकी छन्। नागरिकता संशोधन कानूनको विरोध गर्नेहरू भारत र बंगाल विरोधी भएको दावी गर्दै भाजपा नेता घोषले हिन्दू शरणार्थीहरूलाई नागरिकता दिनेबारे उनीहरूले नै विरोध गरिरहेको समेत बताएका छन्। बेलायती राजकुमार ह्यारीले अरू कुनै विकल्प नै नभएकाले राजपरिवारको सक्रिय सदस्यका रूपमा नरहने निर्णय लिएको बताएका छन्। राजपरिवारको शीर्ष सदस्य नरहने निर्णय लिनका लागि आफूले आस्था र निष्ठाको लामो छलाङ मारेको बताएका छन्। आइतबार बेलुका भएको एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा the duke of सक्सेसले आफू र श्रीमती मेगन जिम्मेवारीहरूबाट नभागेको स्पष्ट पारेका छन्। राजकुमार ह्यारीले बेलायत आफ्नो घर र माया गर्ने ठाउँ भएको भन्दै त्यसमा परिवर्तन नहुने बताए। हिज र हर रोयल हाइनेस उपाधिबाट पछि हट्ने घोषणा गरेपछि राजकुमार ह्यारी पहिलो पटक यसबारे सार्वजनिक रूपमा बोलेका हुन्। ह्यारी र उनकी श्रीमती मेगनले हिज वा हर रोयल हाइनेस सम्बोधन प्रयोग गर्ने छैनन्। यस्तै राजकीय जिम्मेवारीका लागि उनीहरूले सार्वजनिक कोषको प्रयोग पनि नगर्ने बेलायती राजदरबार बकिङहम प्यालेसले शनिबार जानकारी दिएको थियो।
अब अनुला महर्जनका साथ फटाफट न्युज।
उपसभामुख शिवमाया तुम्बाहाम्फेले दिइन् पदबाट राजीनामा। राजीनामा गर्न आफूले लिएको अडान अस्वाभाविक महत्वाकांक्षाबाट प्रेरित नभएको दावी। सभामुख चयनका लागि माघ 12 गते निर्वाचन हुने सबै दलहरूले जनाए सहमति। एमसीसी बारे नेकपा राष्ट्रिय सभाका सांसदहरूले परराष्ट्र मन्त्रीसँग गरे छलफल। दलभित्र एमसीसीका विषयमा एउटै मत बनोस् भन्ने उद्देश्य। मर्स्याङदी कोरिडोर प्रसारण लाइनको अवरोध हटाउन बाबुराम र कुलमाङ फिल्डमा रुट परिवर्तनको माग गर्दै एक वर्ष अघिदेखि स्थानीयको अवरोध। पशुपति क्षेत्रभित्र मापदण्ड विपरीतका पसल तथा टहरा हटाउन कोषको निर्देशन, एक साताभित्र नहटाए कोष आफैले हटाउने। उपत्यकाका चारवटा स्मार्ट सिटीको डीपीआर बन्यो, 5 खर्ब लागत अनुमान। नयाँ मन्त्रीलाई सुरुदेखि नै ब्रिफिङ गरिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्ध एयरको जहाज यतिको जहाजसँग ठोकियो, कुनै क्षति नभएको विमानस्थलका प्रवक्ता देवचन्द्रलाल कर्णको भनाई।
राजपाका राष्ट्रिय सभा उम्मेद्वार शेखर सिंह विरुद्ध फरार अभियुक्त भन्दै उजुरी। काङ्ग्रेसका उम्मेद्वार भोला पन्जियारद्वारा उम्मेद्वारी खारेजीको माग। सरकारले माग्यो बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति बन्न चाहनेको बायोडाटा। स्वार्थ समूहको हितमा नीतिगत निर्णय गर्नु भ्रष्टाचार भएको समाजवादी पार्टीका सहअध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठको भनाई। अन्नपूर्णमा हिउँमा हराएकालाई खोज्न नेपाली सेना र कोरियाली उद्धार टोली परिचालन। 7 फिटसम्म हिउँ भएकाले उद्धार गर्न कठिनाई। धनकुटामा एनजीओ र आइएनजीओलाई घर भाडामा नदिन विप्लव समूहको उर्दी। एनजीओ आइएनजीओलाई तत्काल हटाउन अपिल। प्रदेश 1 को लोकसभा आयोगमा अध्यक्षसहित 3 जनाको नाम सिफारिस। आयोगमा एक अध्यक्ष र 2 जना सदस्य रहने प्रावधान। उदयपुरमा टिप्पर दुर्घटनामा परी एकजनाको मृत्यु। मृत्यु हुनेमा कटारी नगरपालिका 2 का 22 वर्षीय भूपेन्द्र खत्री। दैलेखको भैरी कालिकाथुम स्वास्थ्य चौकीमा कार्यरत कर्मचारी कर्णबहादुर थापा मृत फेला। काम गरी फर्किएका थापा घरमै मृत फेला परेको जिल्ला प्रहरी कार्यालयको भनाई। नेकपा प्रदेश नम्बर 2 का सदस्य रामबाबु बैठा प्रहरी हिरासतमा 5 लाख रुपैयाँ ठगी गरेको आरोप। जम्मू कश्मीरमा निधन भएका सुर्खेतका गोर्खा सैनिक लक्ष्मणको बनारसमा अन्त्येष्टि। पूर्ण सैनिक सम्मानसहित हरिश्चन्द्र घाटमा अन्तिम संस्कार गरियो। लेग स्पिनर सन्दीप लामिछानेको हरेक खेलमा नजर। टी20 क्रिकेटमा विकेटको शतक नजिक। ए डिभिजन क्लब मनाङलाई आयल निगमले दियो साथ। एक वर्षको लागि 35 लाखको प्रायोजन। स्पेनिस ला लिगामा बार्सिलोनाका लागि मेसीले गर्ने निर्णायक गोल। ग्रानाडा 1-0ले पराजित। इराकमा 235 किलो वजन भएको आतंककारी पक्राउ। ट्रकमा हालेर जेल लगियो। इराकमा सरकार विरोधी प्रदर्शनमा गोली चल्यो, 13 जना घाइते। चीनमा रहस्यमय भाइरसको प्रभाव बढ्दै भाइरसका कारण बिरामी हुनेको संख्या 200 पुगेको अधिकारीहरूको भनाई। र फिजीमा आएको सामुद्रिक आँधीका कारण 2 जना बेपत्ता, 3000 विस्थापित।
अब एउटा रोचक प्रसङ्ग।
यी हुन् लन्डनमा बस्ने 7 वर्षीय बालक फारुक जेम्स। उनी अहिले इन्स्टाग्राममा भाइरल छन्। कारण उनको लामो कपाल। नारी आफ्नो सुन्दरता बढाउन लामो कपाल पाल्ने गर्दछन्, तर पुरुषको पनि लामो कपालले फारुक चर्चित बन्दै गएका छन्। मोडल र क्याटवकर समेत रहेका फारुकले फेन्डी र गुची, डोल्चे एन्ड गबाना र ब्यालेन्सियागाका लागि मोडलिङ समेत गरेर लोकप्रिय भएका हुन्। तर उनकी आमाले चर्चासँगै चर्को आलोचना पनि खेप्नु परेको छ। उनकी आमाले उनको इन्स्टाग्राम चलाउँछिन्। फारुकलाई आफ्नो कपाल मनपर्छ र आफू कपालकै कारण अरूभन्दा फरक भएको उनी ठान्छन्। केही केटाकेटीले भने उनलाई कपालकै कारण गिज्याउने गर्छन्, तर उनी अरूले भनेको कुरा वास्ता गर्दैनन् र आफ्नो कपाल कहिल्यै नकाट्ने बताउँछन्।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पितृसत्तात्मक सोचले सभामुख बन्ने अवसर गुमेको गुनासोसहित उपसभामुखले दिइन् राजीनामा, संवैधानिक शक्तिको बलमा विधि स्थापित गरेको जिकिर।
कुनै व्यक्ति, कुनै संस्था होइन। आज पनि भन्दैछु, मेरो ब्याकअपमा संविधान हो।
सभामुखको निर्वाचन 12 गते भोलि उम्मेदवारी दर्ता। उपसभामुखमा समर्थन गरे सभामुखका लागि उम्मेदवारी नदिने नेकपालाई कंग्रेसको प्रस्ताव।
एउटा सत्तामा छ, एउटा प्रतिपक्षमा छ। स्वाभाविकै रूपमा चाहिँ नि सभामुख या उपसभामुख।
मूल्य वृद्धि नियन्त्रणमा सरकार असफल, 6% माथि पुग्न नदिने लक्ष्य अधुरै, खाद्य तथा पेय पदार्थको मूल्य वृद्धि 9% भन्दा बढी।
नेक्स्ट 2 मन्थ्स हामीहरूको मूल्य वृद्धि 9-10%मा हुने स्थिति चाहिँ म देख्छु।
नेपालगञ्ज उपमहानगरपालिकाको सार्वजनिक जग्गा भारतीय नागरिकको कब्जामा वडा कार्यालयको मिलोमतोमा जग्गा दिएको भन्दै स्थानीय आक्रोशित।
प्रतिनिधिहरूको मिलो पात्रमा हाम्रो ऐलानी जग्गा भारतको व्यक्ति आएर यहाँ कब्जा गराइरहेछन्।
र शहीद स्मारक ए डिभिजन लिगका सातौं चरणका खेल सकिए, त्रिभुवन आर्मी शीर्ष स्थानमा।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या वा गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।